यो आउँदै गरेको मङ्सिर 4 गतिको निर्वाचनमा प्रदेश क्षेत्र नम्बर भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश कबाट म बिष्णुराज कार्कि नेपाली काँग्रेसको तर्फबाट प्रदेशसभाको सदस्यको उम्मेदवार भएको छु। म उम्मेदवार भएर विजय भएपछि मैले गर्ने मेरा लक्ष्यहरू भनेका यो बेसिक निड जस्तो बाटोलाई मैले बेसिक निडमा मान्दिनँ। मैले गर्ने भनेको शिक्षा, स्वास्थ्य र रोजगारको लागि म निर्वाचित भएपछि मैले पहल गर्नेछु। जस्तो कि स्वास्थ्यको क्षेत्रमा भन्ने कुरै गर्ने हो भने यस ठाउँमा भक्तपुरमा स्वास्थ्यको हब हुँदै गर्दाखेरि पनि यहाँ मुटुको कुनै पनि मुटु रोग सम्बन्धी कुनै पनि कार्य नहुने हुँदा प्रत्येक दिन दैनिक जस्तो एक अथवा दुईजना समयमा उपचार नपाएर मृत्यु वरण गरिरहेका छन्। त्यसको लागि मैले भक्तपुरमा जति सक्दो चाँडो हार्टको कार्डियो ब्याकअप राख्ने सोच बनाएको छु। जस्तो अहिले भर्खर सूर्यविनायक नगरपालिका अस्पतालले निर्माण गरेको सूर्यविनायक नगर अस्पतालमा त्यहाँ चाहिने उपकरणहरू स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्नेछु। त्यस्तै साथसाथै त्यस लगायत यहाँ शिक्षाको लागि मैले पहल गर्नेछु। जस्तो कि यहाँ सामुदायिक विद्यालयहरू धेरै छन्, तर यहाँ अहिलेसम्म हाम्रो प्रदेशमा कुनै पनि सामुदायिक विद्यालयमा यस्ता किसिमका शैक्षिक विषय पढाइ हुँदैन कि प्राविधिक विषयको पढाइ नै हुँदैन। जस्तो कि इन्जिनियरिङ, कुकिङ, बेकिङ, प्राविधिक भनौँ न, जसले आयमूलक सृजना गर्न सकोस्, प्राविधिक शिक्षाको व्यवस्था नभएको हुनाले म आफू निर्वाचित भएपछि प्राविधिक शिक्षालय खोल्नेतिर पहल गर्नेछु। त्यसको साथसाथै स्वास्थ्य भयो, शिक्षा भयो र रोजगारीका कुरामा पनि यहाँको पर्यटकीय, यहाँ यो ठाउँ भनेको, यो प्रदेश भनेको एकदम धार्मिक देव देवताले भरिएको ठाउँ छ। यहाँ जस्तो अनन्तलिङ्गेश्वर महादेव हुनुहुन्छ, डोलेश्वर महादेव हुनुहुन्छ, त्यस्तै विभिन्न मठ मन्दिरहरू छन्। यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरेर यहाँबाट उत्पादन हुने, यहाँ पर्यटन भित्राएर यहाँ विभिन्न खाले व्यवसायहरूलाई अगाडि बढाउनको लागि यहाँ पर्यटकीय स्थलहरू छन्, त्यसलाई म जोड दिनेछु भन्ने मेरो आफ्नो बुझाइ छ। यसको साथसाथै अब विकास निर्माणकै कुरामा गर्दै गर्दाखेरि त्यो बेसिक निड भएको हुनाले यहाँबाट यहीँको नगरपालिकाले सबै रेखाङ्कित भइसकेको छ यहाँका सडकहरू, त्यसलाई थोरै अब पिच कुनै ठाउँमा पिच गर्न र कुनै ठाउँमा स्तरोन्नति गर्न मात्र बाँकी रहेकोले मेरो पहल त्यसमा भन्दा पनि स्वास्थ्य, शिक्षा र रोजगारमा हुनेछ। प्राणी उद्यानलाई पनि व्यवस्थित गरेर बाह्य पर्यटकलाई भित्राउने कोसिस गर्नेछु। यहाँ रहेको प्राणी उद्यानको लाई अझ राम्रो व्यवस्थित तरिकाले गरेर जुन पर्यटनलाई भित्राउनु पर्ने हो त्यतातिर पनि अगाडि बढाउनेछु भन्ने मैले आफूले प्रतिज्ञा गर्दछु। अव्यवस्थित हामी कहाँमा अव्यवस्थित सहरहरू को एकदम बढी अहिले कङ्क्रिटमय भएको छ हाम्रो प्रदेशमा। त्यसको लागि व्यवस्थित सहर निर्माणतिर पनि म लाग्नेछु। यहाँ जताततै प्लानिङ गरिएको छ, त्यस्तो प्लानिङलाई व्यवस्थित रूपले प्लानिङ गरेर जहाँ गर्न कृषियोग्य जमिन छ त्यहाँ प्लानिङ नगरिकन जहाँ उपयुक्त छ त्यहाँ बस्ती विकास गर्नेतिर पनि लाग्नेछु भन्ने जानकारी गराउँदछु।